भनिन्छ जङ्गलको राजा चाहिँ बाघ अरे, किनभने उसको जीवनमा जे पनि आइपर्छ उसले नडराइकन त्यसको सामना गर्छ। अनि म पनि मेरो जीवनको यात्रामा एउटा बाघ झैँ छु। नमस्ते, मेरो नाम हो सृष्टि परियार अनि म डिपिएच कोलडी सरमसा गान्तोक सिक्किमबाट हुँ। जीवन एउटा धेरै ठुलो खेल हो जहाँनिर तपाईँले हरेक दिन खेललाई खेल्न पर्छ। जसरी पिक्चरमा पनि हामी सबैजनालाई हिरो मनपर्छ, तपाईँ अनि म पनि हाम्रो जीवनको एउटा हिरो हौँ। आज हाम्रो जीवनमा धेरै चुनौतीहरू यस्तो आउँछ जहाँनिर चाहिँ हामीलाई भिलेन झैँ लाग्छ नि त त्यो कुरा। अनि तपाईँ नि म हिरो हुनु जरुरी छ। त्यस्तै मेरो जीवनमा पनि धेरै चुनौतीहरू भिलेनको रूपमा आयो, जसले मेरो जीवनलाई तोड्यो, जसले मेरो जीवनलाई फोड्ने कुराहरू गर्यो। तर मैले सोचेँ सबैले त हिरोलाई मन पराउँछ, इभन जब म पनि पिक्चर हेर्छु तब मलाई पनि हिरो, ड्यासिङ हिरो नै मनपर्छ, फाइटिङ हिरो नै मनपर्छ, जसले एट लास्टमा गएर भिलेनलाई मार्छ नि जित्छ। सो why not, म पनि किन आफ्नो लाइफको हिरो आफै नहौँ त? So I choose to become a hero for my life. मैले आफूले आफूलाई आफ्नो जीवनमा एउटा हिरो हुने निर्णय लिएँ। अनि आज म जब उभिएर हेर्छु ऐनाको अगाडि आफूलाई, म आफूले आफूलाई हिरै भेटाउँछु। मेरो जीवनमा धेरै सक्सेसभन्दा धेरै ठुलो ठुलो कुरा चाहिँ मेरो फेलियर छ, जुन चाहिँ कुराले मलाई आज यो ठाउँसम्म ल्याइ पुऱ्याएको छ। जीवनमा म धेरै पढ्न चाहन्थेँ, तर फ्यामिलीको अभावले गर्दा म पढ्न सकिनँ। जीवनमा म धेरै धेरै ठुलो कुराहरू पाउन चाहन्थेँ, तर भनिने गर्छ घाँटी हेरेर चाहिँ हड्डी निल्न पर्छ। तर आज म आफूलाई चाहिँ आफ्नो लाइफमा चाहिँ म के हेरेर सिक्छु भन्दा चाहिँ सपना देख्ने आँखाले धनी गरिबलाई छुट्याउँदैन। अनि मैले पनि धेरै ठुलो सपना देखेँ, एउटा डान्स इन्स्टिट्युट खोल्ने। मेरोमा केही पनि थिएन त्यो टाइममा। एउटा कुरा चाहिँ थियो मेरो विश्वास, किन गर्नु सक्दिनँ र सक्छु। मेरो फ्यामिलीमा मैले जब यो सपनाहरूलाई सेयर गर्दै थिएँ, तब मेरो बाबाले भन्नुभयो छोडिदियो, हामीहरू चाहिँ त्यो ठुलो मान्छेहरू होइन, हामी त्यो एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छौँ, तिमीहरू अझै तिन तिनजना नानीहरू छौ, तिमीहरूलाई पढाउनु पर्छ, तिमीले नगर यो सबै कुराहरू भन्ने कुरा गर्नुभयो है। अनि मेरो मम्मीले चाहिँ मलाई भन्नुभयो, if you want then एकपल्ट ट्राई गर लाइफमा, तिमी अगाडि गएर चाहिँ तिमीलाई यो चाहिँ तिमीलाई मनमा चाहिँ यो नहोस् कि मैले लाइफमा एकपल्ट यस्तो निर्णय लिएको थिएँ जुन चाहिँ कुरा चाहिँ मलाई एकदमै मन पर्थ्यो, तर गर्नु चाहिँ मैले गरिनँ, त्यो चाहिँ नहोस् भन्नुभयो। अनि अब मैले सपना त देखेँ, म एउटा डान्स क्लास खोल्छु, म केटाकेटीलाई डान्स सिकाउँछु, तर कसरी? किनभने मेरो बाबाले अघिबाटै त्यो कुरालाई सकिसक्नु भएको थियो कि तिमीहरूलाई पढाउनु पर्छ, I don't have that much of amount तिमीलाई दिने। सो मम्मीले त्यति बेला काम गर्नुहुन्थेन, she is a simple housewife त्यति बेला। अनि then I decided जे पनि काम आउँछ I will do for my dream, जेसुकै पनि काम आउँछ है। मैले धेरैवटा कामहरू गरेँ, डान्सहरू सिकाएँ है, यहाँसम्म कि मैले अब लेबर कामहरू पनि गरेँ। अनि मैले 50,000 जति पैसा कलेक्ट गरेँ। Then I started my dance institute, जो चाहिँ आजको दिनमा गएर है सिक्किममा एउटा one of the renowned dance institute, जसलाई चाहिँ सिआइडी स्टुडियो भनेर पनि चिन्ने गर्छ है। अनि जति पनि मेरो साथीहरू हुनुहुन्छ, मेरो क्लासमेटहरू हुनुहुन्छ, मेरो क्लास भिजिट गर्नुहुन्छ, उहाँहरूको इभेन्टहरूमा मलाई एज अ जज है, एज अ उनीहरूको भिडियोजहरूतिर, एज अ उनीहरूको त्यो भिडियो गर्ने कोरियोग्राफीहरूको लागि बोलाउनुहुन्छ। अनि उहाँहरूले मलाई जहिले भन्नुहुन्छ क्या हौ, हामीले त धेरै पढ्यौँ, धेरै पैसा कमाउँछौँ, तर तिमीले जस्तो धेरै नाम कमाउनु चाहिँ सकेनौ, तिमीले जस्तो समाजको लागि धेरै कुरा गर्नु चाहिँ हामीले सकेनौ, तर तिमीले चाहिँ धेरै कुरा गर्यौ। हामीले हाम्रो पोजिसनलाई हेर्दा भन्दा पनि तिमीलाई हेर्दा चाहिँ हामीलाई एकदम चित्त बुझ्छ भन्ने कुराहरू गर्नुहुन्छ है। अनि जब मैले भारीहरू बोक्दै थिएँ नि, मान्छेले क्वेसन गर्थ्यो क्या मलाई, तिमी त यत्रो पढेर आएको तर तिमीले किन भन्ने कुरा। किनभने मलाई लङ टाइम गएर मलाई कहीँनिर काम गर्नु थिएन, मलाई जस्तो गरे पनि मेरो आफ्नो सपनाको लागि मलाई बाँच्नु थियो, मेरो आफ्नो सपना पुरा गर्नु थियो, चाहे मलाई जे पनि भन्नुहोस्। तर जो मेरो दाजु हुनुहुन्छ है, उहाँले चाहिँ मलाई यति साह्रो सपोर्ट गर्नुहुन्छ टिल टुडे। आज म यो ठाउँमा छु तर पनि मेरो दाले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। मेरो दादाले जहिले भन्नुहुन्छ है, तिम्रो इच्छा जरुरतलाई तिमीले पुरा गर्ने तिम्रोमा क्षमता छ भने चाहिँ तिमी हिँड्नु होइन, तिमी कुद्नुपर्छ त्यसको पछाडि। तिमीले भले कहीँनिर काम गरौला, राम्रै स्यालेरी पाउला, तर तिमी त्यो कुरामा बाँधिन्छौ, तिमी गर्नु सक्दैनौ, तिम्रो सपनाको पछाडि कुद्नु सक्दैनौ। तिमी गर, तिमीलाई जे गर्नु मन छ गर, तर तिमी केही कुरामा बाँधिएर चाहिँ नबस। सो मैले उहाँको कुराहरू सुन्दाखेरि चाहिँ मलाई एकदमै त्यो कुरा गर्नु मन पर्यो। साँच्ची नै आज जुन चाहिँ त्यो मलाई त्यो मानिसहरूले आँखा यस्तो यस्तो गरेर भन्नुहुन्थ्यो नि, अम्बो तिमी त के भएको यत्रो पढेर। आजको दिनमा है, जब म मेरो गाउँमा जान्छु, मेरो दाजुहरूले, त्यो गाउँको दाजुहरूले सबैले मलाई म्याडम भन्नुहुन्छ है, म्याडम भन्नुहुन्छ। अनि उहाँहरूले मलाई एकदमै रेस्पेक्ट गर्नुहुन्छ। उहाँहरूले जहिले पनि एउटा कुरालाई भन्नुहुन्छ, हामी चाहिँ तिमीलाई हेरेर एकदम प्राउड फिल गर्छौँ, किनभने तिमीले चाहिँ हाम्रो गाउँको नामलाई कहाँदेखि कहाँ पुऱ्याएको छौ भनेर है। आज त्यो दिनमा चाहिँ यदि मलाई कसैले प्रश्न गर्दै गर्दा तिमी त यत्रो पढेर आएर चाहिँ किन यस्तो काम गरेको भनेर यदि प्रश्न गर्दाखेरि मैले त्यो कुरालाई छोडिदिएको भए चाहिँ सायद आज म सिआइडी स्टुडियो एउटा चिनाजाना एउटा प्रसिद्ध भएको नाम स्टुडियोको एउटा डान्स डिरेक्टर, एउटा फाउन्डर हुन सक्थेन होला। म मेरो समाजको लागि केही गर्न सक्थिनँ होला, मेरो भाइ बहिनीको लागि, मेरो फ्यामिलीको लागि म केही गर्न सक्थिनँ होला। तर मैले मानिसले मलाई आँखा तर्दा पनि, मानिसले मलाई भन्दै गर्दा पनि मैले मेरो सपनालाई छोडिनँ। अनि मैले जब मेरो सपनालाई छोडिनँ तब म आज एउटा काबिल मान्छे बनेको छु। मेरो आफ्नो नाम छ, मेरो आफ्नो पहिचान छ, मेरो आमा बाबालाई मेरो नामले चिन्छ, मेरो फ्यामिलीलाई, मेरो चर्चलाई, मेरो गाउँलाई मेरो नामले चिन्छ। अनि जतिजना पनि मेरो नानीहरू छ है इन्स्टिट्युटको, आज जब उनीहरू पर्फर्मेन्स गर्छ स्टेजमा, आज उनीहरूलाई सोध्छ अरे क्या, तिमीहरूको डान्स टिचर चाहिँ को हो, कसले सिकाउँछ भनेर। अनि त्यो ठाउँमा पनि मेरो नामहरू छ। एन्ड त्यति मात्र नभएर है, अहिले सिक्किममा चलिरहेको डान्सको सबैभन्दा प्रेस्टिजियस डान्स रियालिटी सो, जसलाई सिक्किम डान्सिङ आइकन भनेर तपाईँले चिन्नुहुन्छ, तपाईँले माया गर्नुहुन्छ। आज त्यो जस्तो एउटा प्रेस्टिजियस इभेन्टलाई मैले लिएर आउन सकेँ विथ my team है। म एक्लैले त होइन, I have my team. तर त्यसको कन्सेप्टलाई, त्यसको त्यो ल्याउँदै गर्दा के चेन्जेस आउँछ हाम्रो सोसाइटीमा, हाम्रो केटाकेटीले के कुरालाई पाउँछ यो कुरा आउँदै गर्दा, यसको फर्दर गएर हामीले के गर्न सक्छौँ जब हामीले केटाकेटीले यो प्लेटफर्म दिँदैछौँ भने भन्ने एउटा कन्सेप्टलाई लिएर आउन पायौँ। र यो कुराहरू लिएर आउँदै गर्दा एकदमै गाह्रो थियो, एकदमै गाह्रो थियो है, किनभने सिक्किमको हिस्ट्रीमा फर्स्ट टाइम जहाँनिर चाहिँ डान्सको सेन्सेसन, कन्ट्रीको सेन्सेसन्सहरूलाई हामीले लिएर यो इभेन्टमा आउने हामीले निर्णयलाई लिइरहेको थियौँ। अनि एकदमै साह्रो कुरा थियो क्या, तर पनि हामीले यो सपनालाई छोडेनौँ। दो मेरो टिमहरूले भन्दै थियो सक्दैन होला हौ म्याम, नगरौँ भन्दै थियो, तर मैले तपाईँलाई अघि नै भनिहालेँ नि है, जबसम्म तपाईँ आफूले आफूलाई बिलिभ गर्नुहुन्न, अरूले त तपाईँलाई कसरी बिलिभ गर्ला। अनि एक समय यस्तो पनि थियो जब म क्लास 9मा पढ्थेँ। मेरो क्लास 9मा पढ्दाखेरि मेरो यो साइड, घाँटीको यो साइडमा मेरो बोतल अड्केको थियो है। म लगभग 1.5 साल बोलिनँ, मलाई बोल्नु एकदमै एलाउड थिएन, किनभने मेरो आवाज एकदमै थिएन। अहिले पनि मलाई जब विन्टर लाग्छ, म विन्टरमा एकदमै रेडी भइहाल्नुपर्छ, किनभने म उफ्रिनु, गाउनु ओर्नु म सक्दिनँ है। अनि तर पनि मलाई मेरो टिचर्सहरूले एकदमै हेल्प गर्नुभयो। त्यति बेला म डरलाग्दो गीत गाउँथेँ, म स्कुलको आइडल पनि थिएँ। म एकदमै स्कुलमा हाम्रो सिङ्गिङ कम्पिटिसनहरूको सिङ्गिङ आइडलहरू राख्थ्यो, अनि म त्यो सिङ्गिङ आइडलको विनर पनि थिएँ। Because my family, मेरो इन्टायर मेरो बाबाको फ्यामिली चाहिँ म्युजिकबाट बिलङ गर्नुहुन्छ। उहाँहरू इन्स्ट्रुमेन्ट बजाउनुहुन्छ, गीत कम्पोज गर्नुहुन्छ, उहाँहरू गाउनुहुन्छ, तर डान्सर चाहिँ म एक्लै हो है। अनि म त्यति बेला धेरै गीत गाउँथेँ, तर मेरो लाइफमा यस्तो ट्रेजिक मोमेन्ट आयो, त्यो मोमेन्ट जहाँनिर मैले मेरो आवाजलाई गुमाइ पठाएँ, जहाँनिर म हेल्पलेस थिएँ। आफूले आफूलाई मैले यस्तो सोच्थेँ कि म अब लाइफमा केही पनि गर्न सक्दिनँ होला सायद, किनभने मेरोमा भएको कला पनि गयो। नाच्नु चाहिँ रहर मलाई पहिल्यैदेखि लाग्थ्यो, तर म चाहिँ कस्तो थिएँ भने कालो है, एउटा समाजमा एउटा डिस्क्रिमिनेसन्स है, कालो, कपाल पनि एकदमै बोइस कट, अनि अब नाच्नुलाई केटीहरूलाई कपाल चाहियो, राम्री हुनु पर्यो, मान्छेको त्यो एउटा सोच मात्रै। अनि त्यो भनेर चाहिँ मलाई नाच्नु मन लाग्थ्यो, तर म जति यति बेसी डान्स सिक्थेँ टिचर्स डेहरूको पर्फर्मेन्सको लागि, तर जब सेलेक्सनको लागि सिनियर क्याप्टेनहरूले जब त्यो सेलेक्सन गर्दाखेरि चाहिँ मेरो ग्रुपलाई चाहिँ के भन्थ्यो भने उसलाई चाहिँ निकालिदिनु ल, अनि तिमीहरू नाच्नु, अन्त मात्रै सेलेक्ट हुन्छ भन्थ्यो।
अनि मैले नाच्नु चाहिँ छोडिसकेको थिएँ, सायद संसारै यस्तै होला नि त, कालो गोरो मोटो लुतो है, छुट्याउने कुरा होला भनेर। अनि मैले मेरो बाबालाई भन्दाखेरि चाहिँ बाबाले मलाई भन्नुभयो, सबैभन्दा ठुलो चाहिँ कला हो, कलादेखि माथि चाहिँ अरू केही पनि छैन, न त्यसमा जात आउँछ, न रङ आउँछ, न त्यसमा केही पनि आउँछ, तर सबैभन्दा ठुलो चाहिँ कला हो, तिमीले प्र्याक्टिस गर्नु चाहिँ नछोड। अनि मैले मेरो बाबासँग बसेर हार्मोनियम सिक्न थालेँ, गीत सिक्न थालेँ। अनि जब म गीतको क्षेत्रमा चाहिँ जब बढ्दै थिएँ, धेरै नाम मसँग जोडिँदै थियो, धेरै साथीहरू, पहिला त साथी पनि हुन्थेन क्या हौ, उसँग हिँड्यो भने चाहिँ अब त्यसलाई त्यो कालीको साथी भन्छ भनेर नि। हामी तपाईँ म चाहिँ के बनिन पर्छ, तपाईँ नि मैले जब केही कुरा पक्रिन्छौँ भने चाहिँ नि जसले जेसुकै भनोस् जानुपर्छ। अनि जब म गीतको क्षेत्रमा यही वेमा जाँदै थिएँ, म एकदमै मेरो ट्यालेन्टको क्षेत्रमा अघि बढिरहेको थिएँ, पढाइमा त म अभियसली नै राम्रै थिएँ है। अनि जाँदै गर्दा चाहिँ म जब क्लास 9मा थिएँ तब मसँग त्यो मेरो घाँटीमा चाहिँ बोतल अड्केको कारण मैले मेरो भोइसहरूलाई गुमाइपठाएँ। अनि त्यो हुँदाखेरि चाहिँ मलाई लागे अब त केही छैन। Then after I started playing volleyball है, स्कुलमा आवाज छैन त के भयो, अब म स्पोर्ट्सपट्टि जान्छु भनेर मैले भलिबल खेल्न थालेँ। मैले डिस्ट्रिक्ट लेभलसम्म भलिबल खेलेँ। अनि त्यसको बादमा जब म कलेज पढेर आएँ तब मैले कलकत्तामै ट्विस्ट your टर्नबाट मैले मेरो डान्सलाई पुरा गरेँ, क्लासेसलाई पुरा गरेँ। मैले लाइफमा एभ्री टाइम जब म फेल भएँ नि, जब म जिरोमा आएँ नि, तब तब मैले आफ्नो लाइफलाई अपर्च्युनिटिज दिएँ क्या। यो गर्नु सक्दैनौ नि यो गर, यो गर्नु सक्दैनौ नि त्यो गर, त्यो गर्नु सक्दैनौ त्यो गर। तर म चुपचाप चाहिँ कहिले पनि बसिनँ। मैले आफूले आफूलाई बिचरा म भन्नु चाहिँ दिइनँ, न त मैले आफूलाई भन्न दिएँ न कसैलाई भन्न दिएँ। मैले आफूलाई मौका दिएँ प्रुभ गर्ने, कसै दुनियाँको लागि होइन, आफ्नो लागि। यो छैन त के भयो, म अब यो गर्छु, यो छैन त के भयो, यो गर्छु। त्यसरी मैले मेरो आफ्नो लाइफलाई बिताएँ, त्यसरी मैले आफ्नो लाइफलाई जिरहेको छु। आज मेरोमा के छैन तर म के गर्नु सक्छु, म त्यो कुरामाथि बिलिभ गर्छु। त्यो कुरामाथि चाहिँ बिलिभ गर्न पनि जरुरी छ। मैले चाहेको भए जब मेरो भोइस, जब मेरोमा, जब मैले चाहेको भए, जब मलाई त्यो डान्स ग्रुपबाट निकालेँ नि, म जीवनभरि एउटा कुनामा बसेर लेखिरहने, पढिरहने एउटा डिप्रेसमा गएको नानी जस्तो हुन सक्थेँ। तर मैले आफूले आफूलाई सिङ्गिङपट्टि पठाएँ। जब मेरो भोइस गयो नि, म चाहेको भए रुएर बस्न सक्थेँ, म स्कुल पनि पढ्दिनँ भन्न सक्थेँ नि त, किनभने भोलिको दिनमा त मलाई मेरो साथीहरूले त काली काली भनेर त जिस्काउँथ्यो, अब त मलाई लाटी भनेर जिस्काउँथ्यो नि त। तर पनि अह, मैले अघिबाटै निर्णय गरिसकेको थिएँ, अह म चाहिँ मेरो लाइफको हिरो हो, म आफूले आफूलाई चान्स दिन्छु। म स्कुल गएँ, दो मेरो क्लास टिचरले मलाई यति धेरै सपोर्ट गर्नुहुन्थ्यो, उहाँले मलाई एक्स्ट्रा क्लासहरू दिनुहुन्थ्यो, एक्स्ट्रा बुझाउनुहुन्थ्यो। कसैलाई सोद्धाखेरि मेरो सब्जेक्ट टिचरहरूले जब उठाएर उहाँले क्वेसनहरू सोध्नुहुन्थ्यो, मलाई जहिले पनि खातामा लेख्नु लाउनुहुन्थ्यो। अनि त्यो सपोर्टले म अगाडि बढ्न सकेँ। मेरो बाबाले मलाई भन्नुभयो, अब तिमी स्कुल नगर, यो वर्ष ग्याप गर, तिमी सक्दैनौ भनेर। मैले भनेँ म जान्छु, मलाई पढ्नु दिनुहोस्, किनभने मेरो लाइफको 1 इयर वेस्ट हुन्छ, मैले पढ्न पर्छ। अनि मैले त्यो भन्दै गर्दा मेरो बाबाले ठिकै छ भन्नुभयो। फर्स्ट 1 विक उहाँले मलाई आफै पुऱ्याउनु भयो, आफै लानुभयो, किनभने बाबाको मन हो नि त है, बा छोरीलाई कसैले के पो भनिदिन्छ कि भनेर। तर मैले मानिसको भनाइहरूलाई, मानिसको थुकाइहरूलाई, मान्छेको नेगेटिभ कुराहरूलाई कहिले पनि मैले सेट गरेको त्यो पोजिटिभ लाइफमा चाहिँ मैले एन्टर हुन दिइनँ। म मान्छेको भनाइ सुन्छु, मान्छेको थुकाइ सुन्छु, तर सुन्छु अनि फ्याँकिदिन्छु, किनभने मलाई त्यो केही कामको छैन। तर मलाई जे कुराको काम छ त्यो चाहिँ म मात्रै हो। अनि मैले मेरो लाइफलाई मौका दिएँ। जब जब पनि तपाईँहरू पनि जब जब लड्नुहुन्छ, जब जब तपाईँहरू जिरो त्यो लेभल लाइफको एउटा टर्निङ पोइन्ट हुन्छ नि त, जहाँनिर तपाईँहरू जिरो लेभलमा आउनुहुन्छ है। फिलहालै यो कोभिडको सिजन चलिरहेको छ, इभेन्टदेखि लिएर इन्स्टिट्युटदेखि लिएर मेरो चाहिँ सबै डाउन गइरहेछ। तर वर्ल्डमा त त्योभन्दा डरलाग्दो डरलाग्दो लस्ट खानेहरू त हुनुहुन्छ नि त अहिले होइन, म मात्र त होइन नि त, मलाई मात्र त मान्छेले भनिरहेको छैन होला नि त। त्यो डरलाग्दो डरलाग्दो लस्ट खानेहरूलाई पनि त कति भनिरहेको होला। तर what next, लाइफमा जहिले पनि रेडी हुनपर्छ। अनि हामी चाहिँ जहिले पनि रेडी भएर चाहिँ त्यो कुराको लागि चाहिँ हामीले हाम्रो कमब्याकको लागि चाहिँ हामी जहिले पनि रेडी भएर चाहिँ हामीले आफ्नो प्लान्सहरूलाई रेडी गर्नुपर्छ। मेरो घरमा मेरो फ्यामिली मलाई देखेर छक्कै पर्नुहुन्छ है, किनभने म चाहिँ कस्तो छु भने मलाई चाहिँ मेरो आमाले ओभर एक्टिभ भन्नुहुन्छ। खासमा चाहिँ म ओभर एक्टिभ होइन, म काम गरिरहने मान्छे हो क्या। मलाई त्यसै बसिरहनु मलाई मजा पनि लाग्दैन, मलाई मन पनि पर्दैन। अनि त्यही भएर म चाहिँ काम गरिरहन्छु। अनि त्यो काम चाहिँ मैले जबरजस्ती गरेको होइन, त्यो चाहिँ मैले आफूले आफूलाई मौका दिएको। म फार्मिङ पनि गर्नु सक्छु होला हौ, होइन म घरको भाँडा पनि धुनु सक्छु होला हौ, होइन म घर मजाले मिलाउनु, सजाउनु, सफा गर्नु पनि सक्छु होला हौ। त्यो मैले आफूलाई मौका दिएको नि त। अनि आफूले आफूलाई मौका दिन जरुरी छ। जब तपाईँहरू सोच्नुहुन्छ नि ल्या लाइफमा केही पनि छैन रहेछ, अब सक्यो, तर तपाईँकोमा मौका छ, तपाईँले आफूले आफूलाई मौका दिन सक्नुहुन्छ। मैले पनि मेरो लाइफलाई फुटबल, भलिबल, म्याराथन अनि तपाईँको dance, as a makeup artist मैले आफूले आफूलाई धेरै मौका दिएको छु। आज तपाईँहरूले मलाई यहाँनिर सही सलामत देख्नुहुँदैछ है। दो मेरो एक्सिडेन्टको कारणले गर्दा मेरो हात, मेरो खुट्टा दुइटै फ्र्याक्चर भएको मान्छे हो म। स्टिल मेरो ट्रिटमेन्टहरू भइरहेको छ। तर पनि म लाइफलाई चाहिँ म के सोच्छु भन्दाखेरि जबसम्म मेरोमा बल, ताकत, मेरोमा दिमाग छ, मैले मेरो लाइफलाई अघि बढाउनुपर्छ। मलाई लाग्छ कि लाइफमा सबैकोमा कमी हुन्छ, सबैकोमा कमजोरी हुन्छ, सबैकोमा नै त्यो एउटा न एउटा त्यो दुख्ती रत के एउटा विकनेसेस मान्छेकोमा हुन्छ। तर हामी त्यो विकनेसलाई हेर्ने होइन, तर आफ्नो स्ट्रेन्थलाई हेर्नुपर्छ। मैले पनि मेरो लाइफमा यो सबै कुरा हुँदा हुँदा पनि मैले मेरो स्ट्रेन्थलाई हेरेको छु। मैले मेरो स्ट्रेन्थलाई हेर्दै गर्दा मैले आफूले आफूलाई झन् बेटर वेमा चिन्न पाएको छु। मान्छेले त मलाई भन्छ नि, ए अब तँ त भयो, सक्यो, तेरो लाइफ सक्यो, अब हुँदैन, सक्दैनस् है, अब चाहिँ नगर है। मेरो फ्यामिलीमा पनि भन्छ, अब चाहिँ नगर है, अब हुँदैन, अब दबाई खानुपर्छ, रेस्ट गर्नुपर्छ, हुँदैन। तर म भन्छु म दबाई पनि खान्छु, म रेस्ट पनि गर्छु, तर रेस्टको उब्रेको टाइम पनि म काम गर्नु चाहन्छु। अनि मलाई काम गर्न दिनुहोस्। अनि मेरो फ्यामिलीले भन्नुहुन्छ यो काम छैन भने एक दिन मर्छ। काम भनेको चाहिँ तपाईँ झोला बोकेर अफिसै जानुपर्छ भन्ने होइन। काम भन्ने कुरा चाहिँ तपाईँ घरमै पलाइटी मारेर पनि तपाईँ गर्नु सक्नुहुन्छ। अब केटाहरूको चाहिँ I don't know, तर हामी केटीहरू चाहिँ है पलाइटी मारेर पनि हाम्रो चाहिँ कामै हुन्छ। हामी बोल्दै गर्दा पनि हाम्रो कामै हुन्छ, हामी हाँस्दै गर्दा पनि कामै गर्नुपर्छ। अब केटाहरूको चाहिँ I don't know, maybe कोभिडले गर्दाखेरि तपाईँहरूले गर्नुभयो कि भएन है। हाम्रो चाहिँ दाजुभाइहरूले त्यस्तो गर्नु भएन, किनभने हामी दिदीबहिनी धेरै छौँ र उहाँहरूले त्यस्तो इनिसिएटिभ लिनुहुन्न, तर हामीले गर्नुपर्छ। मलाई चाहिँ त्यो फलाना मान्छेलाई भेटेर यो त्यो भनेर आफ्नो दुःख सुनाइरहनुभन्दा चाहिँ म आफूले आफूलाई पहिला इन्करेज गर्नुलाई चाहिँ म मिररको अगाडि उभिन्छु, मिररमा आफूसँग बात मार्छु। यो एकदमै राम्रो टेक्निक हो जस्तो लाग्छ मलाई चाहिँ। अब I don't know, somehow म चाहिँ यही कुराबाट नै आफूले आफूलाई इन्करेज गर्छु। अनि यही इन्करेजमेन्टमा चाहिँ मैले आफूले आफूलाई स्ट्रङ बनाउन सक्छु। लाइफ चाहिँ यस्तो हो, म डोको बोक्दाखेरि पनि, म भारी बोक्दा पनि म आफूसँगै बात मार्थेँ, मेरोमा भोइस नहुँदा म आफूसँगै बात मार्थेँ, मान्छेले मलाई दुनियाँभरको भन्दा म आफूसँगै बात मार्थेँ। र आजको दिनमा मलाई केही परिआयो भने पनि म आफूसँगै बात मार्छु। फर्स्ट चाहिँ हाम्रो फ्यामिली चाहिँ हामी एउटा जोइन्ट फ्यामिलीमा बस्छौँ, जहाँनिर चाहिँ मेरो बाबा मम्मी हुनुहुन्छ, मेरो दाजुभाइ बहिनी भाउजू नानी म छौँ है। हामी एउटा जोइन्ट फ्यामिलीमा बस्छौँ। अनि त्यो जोइन्ट फ्यामिलीमा चाहिँ हामीहरू चाहिँ के गर्छौँ भने हामी आफ्नो आफ्नो काम गर्छौँ, आफ्नो आफ्नो वेमा छौँ है। दाजु अलग्गै, मम्मी अलग्गै, हाम्रो आफ्नो आफ्नो काम छ। तर हामीले एक अर्कालाई इन्करेज गर्नलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ मलाई चाहिँ बेसी इन्करेज गर्नुहुन्छ मेरो फ्यामिलीमा, मलाई बेसी प्याम्पर गर्नुहुन्छ, किन म धेरै रोगी नानी हो मेरो फ्यामिलीमा। अनि म धेरै घरदेखि टाढा बस्छु कामले गर्दाखेरि। अनि म वर्षमा नभनेको पनि झन्डै 2 महिना चाहिँ हार्डली म मेरो आमा बाबासँग हुन्छु होला। उहाँहरूले मलाई धेरै माया गर्नुहुन्छ है, उहाँहरूले मलाई धेरै यो कुराहरूलाई मतलब उहाँले धेरै कुरा धेरै प्याम्पर गर्नुहुन्छ उहाँले। अनि मेरो मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो फ्यामिलीमा चाहिँ मलाई एकदमै प्रायोरिटी दिएर राख्नुभएको नानी भएको कारणले गर्दा चाहिँ म चाहिँ जहिले नै हाँसिरहन्छु। किनभने यदि म रोएँ भने त मेरो आमा बाबा रुनुहुन्छ, यदि मलाई चोट लाग्यो भने त मेरो आमा बाबालाई साह्रो पर्छ। अनि मलाई मान्छेले जे कुरा पनि भनेको छ त्यो कुरा चाहिँ म दैलो बाहिर छोडेर आइदिन्छु, किनभने मेरो फ्यामिलीलाई चाहिँ म चाहिएको, मेरो फ्यामिलीलाई मेरो खुसी चाहिएको। लडन्त चाहिँ तपाईँ अनि मेरो हो, तपाईँ अनि म आफै लड्नुपर्छ। नसक्दा नसक्दा मात्रै, नसक्दा नसक्दा लास्ट त्यो लेभलमा पुग्दाखेरि मात्रै भन्छु, तर म नभनेको नै मलाई चाहिँ ठिक लाग्छ मेरो हिसाबमा चाहिँ म आफैलाई चाहिँ। किनभने चाहिँ मैले चाहिँ मेरो फ्यामिलीलाई, मेरो फ्यामिली चाहिँ उहाँहरूको फ्यामिलीबाट पनि एकदम रिजेक्ट भएको फ्यामिली हो। अनि मैले आफै नै यो फ्यामिली, मेरो मम्मी बाबा, मेरो दाजुभाइ बहिनीलाई मैले इस्ट्याब्लिस गर्नु सकेको हो। मैले मेरो घरलाई बनाउन सकेँ, मेरो घरको मान्छेलाई बनाउन सकेँ। अनि मैले त्यो जति पनि त्यो त्यहाँभित्र लाग्ने थोकहरू छ त्यो कुराहरूलाई प्रोभाइड गर्न सकेँ। म as a daughter, as a son यो कुरालाई म छुट्याउन चाहदिनँ, तर छोरी होस् छोरा होस् आमा बाबाको नजरमा त्यो दुइटै कुरा एउटै हो। अनि मैले मेरो फ्यामिलीलाई बनाउन सकेँ। हामीलाई हाम्रो बोथ फ्यामिलीबाट रिजेक्ट गरेको कुराहरू हाम्रो त्यो सानोमा हुँदाखेरि त्यो कुराहरूलाई मलाई अझै पनि याद आउँछ क्या। हाम्रोमा राम्रो लाउने लुगा थिएन, राम्रो घर थिएन, गाडी थिएन। हामीहरू मम्मी पनि त्यहाँ काम गर्नुहुन्थेन, बाबा एउटा सानो एमआरमा गभर्मेन्ट जब गर्नुहुन्थ्यो। त्यति बेला त सेलेरी नै के थियो होला र है। तर मेरो बोथ फ्यामिली उहाँहरू एकदमै रिच हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई चाहिँ एउटा त्यो लेभलको सम्झिनु हुन्थेन क्या हौ, हामी कोही पनि होइन। अनि म मेरो फ्यामिलीलाई चाहिँ सबभन्दा बेसी माया गर्छु, किनभने मलाई के लाग्छ भने हामीले एकअर्कालाई माया गरेनौँ भने चाहिँ हाम्रो लागि चाहिँ कोही पनि छैन। म मेरो फ्यामिलीलाई पनि त्यही भन्छु, we have to love each other, हाम्रो कोही पनि छैन। तर अहिले त यति धेरै छ, यति धेरै छ, अब अहिले गनेर गनिसक्दैन। तर त्यो टाइम जुन चाहिँ टाइममा चाहिँ सबैबाट हामी रिजेक्ट भएको थियो, त्यो टाइमहरूलाई सोच्छु क्या हौ। अनि म आफैले आफ्ना हिम्मत बटुल्छु क्या आफूलाई। जसरी हामीले केही कुरा दुईवटा कुरालाई तान्दै गर्दा यस्तो पाराले तान्छौँ नि, म त्यही हिसाबले त्यो दिनहरू सम्झिन्छु क्या। कहिलेकाहीँ हाम्रो लाइफको दुःखलाई हामीले सम्झिनु जरुरी छ। आज म यो लेभलमा छु तर म त्यो दिनहरूलाई सम्झिन्छु। मान्छेले भन्छ पास्टको कुरा नसम्झिनु, तर म त्यो दिनहरूलाई सम्झिन्छु, but in a very positive way. म को थिएँ, म को हो र म के भएको छु, अनि म त्यो दुःखहरूलाई सम्झिन्छु। त्यो दुःखलाई सम्झेर चाहिँ म उनीहरूलाई नेगेटिभ भन्दिनँ, उनीहरू घिनलाग्दो हो भन्दिनँ, तर त्यो दुःखलाई सम्झेर म thank you भन्छु। आज हामी बनिनु पायौँ। यदि उहाँहरूले हामीलाई त्यो टाइममा रिजेक्ट नगर्नु भएको भए त हामी त आज पनि त्यही मान्छेहरू हुन्थ्यौँ होला नि त। तर आज उहाँहरूले त्यो कुराहरू हामीलाई देखाइदिनु भयो नि त। कहिलेकाहीँ चाहिँ हाम्रो शत्रुले पनि, हाम्रो एनिमिजले पनि हाम्रो भलाइको काम गरिदिन्छ अरे नि त भन्ने कुरा चाहिँ सुनेको थिएँ। तर धेरैचोटि मेरो लाइफमा मैले धेरैचोटि मेरो साथीहरूभन्दा धेरै मैले मेरो एनिमिजलाई देखेको छु, जसले चाहिँ मलाई धेरै हेल्प गरेको छ क्या। जब तपाईँलाई भन्छ नि, मैले यो हाम्रो डान्सिङ आइकन गर्दै गर्दा मैले एकजना ठुलै जर्नलिस्ट हुनुहुन्छ हाम्रो सिक्किमको है, उहाँले मलाई साह्रै नमिठो भन्नुभयो क्या हौ। अन्त अझै एकजना दाजु हुनुहुन्छ, उहाँले एकदमै नराम्रो कुरा भन्नुभयो क्या हौ, तिमीहरूको त यो म स्पोन्सर चाहिँ होइन, सपोर्ट चाहिँ गरिदिन्छु, किनभने तिमीहरूको ह्यान त्यान ह्यान त्यान भन्नुभयो। अनि मैले भने thank you very much, यति खुसी भएर मैले उसको हात मिलाएँ, उसलाई अँगालो मारेँ। तर मैले यो भन्नुलाई चाहिँ होइन कि तिमीले मलाई सपोर्ट गर्दैछौ, स्पोन्सर गर्दैछौ, त्यो होइन। तर उसले मलाई यस्तो खालके ज्ञान दियो क्या, जुन चाहिँ ज्ञानबाट चाहिँ म चाहिँ जिरोमा थिएँ भने म त्यति बेला चाहिँ त्यो ज्ञानले चाहिँ म 100मा पुगेको थिएँ। आहो यो पो रहेछ भनेर। अनि जब जब तपाईँलाई मन नपराउने मान्छे हुन्छ नि, तपाईँलाई गर्ने मान्छे योबाट हुँदैन, कहिलेकाहीँ उहाँको कुराहरू सुन्नु चाहिँ, उहाँले चाहिँ हामीलाई माया गर्ने मान्छेले चाहिँ जहिले हाम्रो पोजिटिभ कुरालाई देखाइदिनुहुन्छ नि त। तर हामीलाई मन नपराउने मान्छेले चाहिँ जहिले हाम्रो नेगेटिभिटी देखाउँछ, हामी कहाँ फेल हुँदैछौँ त्यो कुरालाई देखाउँछ, हामी कहाँ चुक्दैछौँ, हामीलाई इभन हामीलाई याद हुँदैन कि हामी कहाँ फेल हुँदैछौँ, तर उनीहरूलाई चाहिँ याद हुन्छ क्या हामी कहाँ फेल हुँदैछौँ। हामीले नसोचेको नचिताएको कुरामा उहाँहरूले भनिदिनुहुन्छ। अनि त्यो कुरामाथि वर्क गर्नु चाहिँ यति साह्रो मजा आउँछ क्या हौ, यति साह्रो मजा आउँछ। अनि जब तपाईँलाई मन नपराउने मान्छे, तपाईँलाई शत्रु सोच्ने मान्छेहरूले जब तपाईँलाई केही कुरा भन्छ नि, तपाईँ सिरियसली त्यो कुरामाथि काम गर्नुपर्छ। म चाहिँ काम गर्छु, म चाहिँ सिरियसली काम गर्छु। जब मलाई उहाँहरूले त्यो कुरा भन्नुभयो नि, मैले मेरो इभेन्टलाई एउटा यस्तो दिशा दिनु सकेँ, यस्तो ठाउँ दिनु सकेँ जहाँनिर अब आउँदै गरेको है हाम्रो 2021मा जुन चाहिँ अब यो इभेन्टको फिनाले आउँदैछ, यसको एपिसोडहरू आउँदैछ, त्यहाँनिर चाहिँ मैले त्यो कुराहरूलाई अप्लाई गर्नु सकेँ क्या। अनि हाम्रो शत्रुहरूले हाम्रो भलाइको लागि काम गर्छ। Enemies are not bad, उनीहरू नराम्रो होइन हो। Enemies are very good for our, हाम्रो लागि चाहिँ एकदम राम्रो हो उनीहरू चाहिँ। माया गर्ने मान्छे त छँदैछ नि, उहाँहरूले त हाम्रो पोजिटिभ कुरालाई, हामी यो छौँ, हामीले गरेको कुरा। म मेरो फ्यामिली है, मेरो स्टुडेन्टहरू, मलाई माया गर्ने मान्छेहरूलाई हेर्छु क्या, उहाँहरूले जहिले मलाई एप्रिसिएट गरिरहेको छ, वा दामी, यो दामी, तिम्रो वो दामी, तिम्रो यो दामी। पहिला म केही नहुँदा त मैले यही लुगा लाएर हिँडेको भए पनि मलाई घिनलाग्दै भन्थ्यो, आज यो कलरले त सुहाएन है, कालो पो देख्यो भन्थ्यो। तर आज मैले यही लुगा लाएर वाउ के साह्रो दामी देख्यो, के साह्रो राम्री। आज पोजिटिभ हामीलाई माया गर्ने मान्छेले पोजिटिभै देखाउँछ, तर हामीलाई मनै नपराउने मान्छेले चाहिँ हाम्रो नेगेटिभिटी चाहिँ यस्तो देखाइदिन्छ कि जुन चाहिँ कुराले चाहिँ हामीलाई सक्सेसपट्टि ढकालेको ढकालेकै ढकालेको ढकालेकै। त्यही कारण कोही काहीँ चाहिँ उनीहरूसँग बात मार्दै गर्दा चाहिँ डिस्करेज नभएर चाहिँ हामी चाहिँ ध्यानसँग उसले चाहिँ हामीलाई सक्सेसको राज भनिदिँदै गरेको हुन्छ क्या हौ। मेरो लाइफमा पनि त्यस्तै भयो, उहाँले मलाई यति साह्रो घिनलाग्दो भन्नुभयो उनीहरूको लागि, मतलब उहाँहरूको आवाजमा चाहिँ एकदम घिनलाग्दो टोनमा उहाँले भन्नुभयो। तर मैले अघि भनिहालेँ नि, मैले मेरो लाइफलाई पोजिटिभ वेमा त्यसलाई मैले कन्स्ट्रक्ट गरेको छु अनि मैले त्यसलाई चाहिँ एकदमै पोजिटिभ वेमा लिन पाएँ। फाइट हाम्रो लाइफमा छँदैछ, स्ट्रगल। अहिले त इन्टायर वर्ल्ड नै कोभिड-19बाट फाइट गरिरहेको छ। तपाईँ अनि मेरो लाइफमा धेरै ठुल्ठुलो फाइट छ, धेरै ठुल्ठुलो स्ट्रगलहरू छ। तपाईँ अनि मैले एभ्री टाइम आफूले आफूलाई इन्करेज गर्नुपर्छ र जति पनि लाइफमा जे पनि आउँछ, जस्तो पनि आउँछ, हामी सबै एउटा रियल हिरोहरू हो, रियल टाइगरहरू हो। हामी त्यो जज्बा, त्यो इमोसनको साथ, त्यो स्ट्रेन्थको साथ तपाईँ अनि म अघि बढौँ र लाइफलाई जितिकन, लाइफको हरेक स्ट्रगललाई जितिकन हामी अघि बढ्दै जाउँ। अनि हामी एउटा विनर त अलरेडी नै हामी हौँ, किनभने जब ईश्वरले हामीलाई बनाउँदै गर्दाखेरि पनि सबै लिभिङ थिङ्सहरूभन्दामा सबैभन्दा ताकतिलो हामीलाई बनाएको, सबैभन्दा ज्ञानी हामीलाई बनाएको हो। सो हामी चाहिँ केही कुराभन्दा कमी छैनौँ, न त हुने नै छौँ। अनि तपाईँ अनि म चाहिँ लाइफमा अघि बढ्ने व्यक्तिहरू हो क्या। हाम्रो गाडी चाहिँ गएको गएकै गर्नुपर्छ अनि त्यसको लागि पेट्रोल चाहिँ तपाईँ आफै भर्नुपर्छ। अनि त्यो पेट्रोल चाहिँ तपाईँको इन्करेजिङको पेट्रोल हो, जो चाहिँ तपाईँले आफूले आफैबाट पाउन सक्नुहुन्छ। संसारमा यो कुरा मानिसहरूमाथि त्यो कुरा खोज्न व्यर्थ छ जस्तो मलाई लाग्छ, तर आफूले आफैमाथि खोज्नुहोस्, तपाईँले त्यो कुरालाई भेटाउनुहुन्छ भनेर म तपाईँलाई यही भन्न चाहन्छु।